यो चाहिँ फेरि ऊ नभन्नु, यो त फाइलहरू, कापीहरू, किताबहरू हो। यसरी यो फाइलहरू हो, रेकर्डिङ फाइल।
अब तपाईँहरूकै भनौँ न, तपाईँहरूको मिडिया चाहिँ पहिला लेखेको शब्दहरू पो किन्तु परन्तु तर भनेर जनता झुकिन्थ्यो होइन। अब अहिले म जस्तो बोलिरहेको छु ठाडो कुरा गर्दा त्यस्तै तपाईँको
धरानको 20वटा वार्ड मध्येमा लगभग कतिवटा वार्ड जित्छ जस्तो लाग्छ श्रम संस्कृति पार्टीले 84मा?
अब श्रम संस्कृति पार्टीले 84मा कतिवटा सिट जित्छ भन्नुभन्दा पनि श्रम संस्कृति पार्टीले कस्तो कस्तो मान्छेहरूलाई उठाउँछ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ है। यदि राम्रो मान्छेहरू नै त्यहाँ दिन सकियो भने लगभग हामीले 14-15वटा वाडा चाहिँ जित्छौँ भन्नेमा हामी कन्फर्म छौँ।
म मनोज कुमार बस्नेत, धरान 16 सचेत धराने समूहको प्रवक्ता।
दाजु, त्यसै गरिकन हजुर श्रमदाता हुनुहुन्छ होइन, लगभग मेयर हर्क साम्पाङज्यूसँग चाहिँ यो जुन श्रमदानमा चाहिँ कति वर्षदेखि चाहिँ जोडिराख्नु भएको छ र कस्तो अनुभव भइरहेछ दाजु?
उहाँले जहिलेदेखि श्रमदानको जनतालाई यो ठाउँको लागि श्रमदान आह्वान गर्नुभयो, सुरुदेखि पानीदेखि त्यहीँदेखि नै जोडिएको छु, पक्वादेखि।
अहिलेसम्ममा लगभग कुन कुन ठाउँमा चाहिँ श्रमदान गर्न पुग्नु भएको छ दाजु समय मिलाएर?
मैले नगरेको सायद श्रमदान नगरेको ठाउँ छैन। मेयरज्यूले जहाँसम्म श्रमदानको आह्वान जति पनि धरानको लागि गरियो, अब गनेर साध्यै छैन
सुरुबाट है दाजु, सुरुको जुन श्रमदान छ नि दाजु, त्यो सम्झिँदाखेरि कस्तो लाग्छ दाजु?
सुरुबाट। हजुर,
पहिलोचोटि सुरुचोटि तपाईँ श्रमदानमा जाँदा
सुरुचोटिको श्रमदान आजसम्म आएको देख्दाखेरि एउटा ठुलो काम गरेछौँ, जसले यो देशको राजनीतिक माहौलै परिवर्तन गर्यो भन्ने आशा खुसी व्यक्त गरेको छु क्या। जस्तो त्यसको कुनै वर्णन गरेरै उयो छैन क्या, किनभने अहिले त राजनीतिको एउटा आस्थै बनिसक्यो नि त। श्रमदान के हो होइन, श्रमदानले यो देशलाई कतिसम्म फाइदा गर्छ, श्रमदान राष्ट्रको लागि के रहेछ भन्ने कुरा त देखियो नि त। पहिल्यैदेखि धरानमा श्रमदान त भएको हो होइन।
दाजु, त्यो पहिलोचोटि श्रमदान गरेको क्षण छ नि दाजु, त्यो बेला चाहिँ कसरी श्रमदान गर्न पुग्नुभयो दाजु? त्यो पनि एउटा त्यो क्षण बताइदिनुहोस् न।
यो चाहिँ हामीलाई मेयर साहबले, अब हामी सचेत धरानी समूहका हाम्रो साथीभाइहरू अब यसो थियौँ होइन, अब सबैलाई मेयर साहबले एउटा बोलाएर एउटा अनुरोध गर्नुभयो, अब धरानमा पानीको विकराल समस्या छ, यसो जो तो जोड्नुपर्छ होला भनेर हामीसँग मिटिङ गर्नुभयो। पानी सानी अब थोरथोरै सानो सानो पोखा पोखरीबाट खोज्दै ल्याउनुपर्छ होला भन्ने कुराहरू गर्नुभयो। अनि त्यही विषयमा पक्वा खोलामा पानीको स्रोत देखियो होइन। त्यो देखेपछि मेयर साहबले त्यहाँनिर गर्नुपर्छ होला, अब चट्टान टाइपको ढुङ्गाहरू छ, के गर्ने भनेर सल्लाह लिनु, कोसिस गरौँ न त भनेर अब एउटा नयाँ मेयर जसले धरानको लागि गर्छु भनेर आउनु भएको छ, अनि उहाँलाई त हामी जनता भएर पनि साथ दिनुपर्छ भनेर नै लाग्यो। त्यसपछि
मान्छे पहिलोचोटि तपाईँहरू श्रमदान गर्नु जाँदाखेरि लगभग कतिजना हुनुहुन्थ्यो दाजु?
हामी त्यतिखेर सुरुमा 15-20 जना पनि थिएन होला हौ, होइन देबु? हाम्रो पक्वाको श्रमदानमा 15-20 जना पनि थिएन होला नि होइन मान्छे।
मान्छे मेयर हर्क साम्पाङज्यू मेयर भएर आइसकेपछि पहिलोचोटि श्रमदान गरेको चाहिँ पक्वा खोला, त्यतिखेर 15-20 जना पनि हुनुहुन्थ्यो।
पक्वा खोला 15-20 जना मान्छे थियो, थोरै कम्ती मान्छे थियो क्या।
मान्छे सचेत धराने भनेर पनि जन्मेको थिएन होला दाजु त्यतिखेर?
होइन, हामी जन्मेको थियौँ, हामी जन्मेको, हामी 15-20 जना थियौँ।
जन्मिसकेको थियो सचेत धराने। लगभग कतिजना हुनुहुन्थ्यो दाजु सचेत धरानेमा त्यो समयमा? अहिले चाहिँ कतिजना पुग्नु भएको छ दाजु सचेत धराने?
अहिले त टन्नै छ नि, हामी अब पुरै छ, 1000-1200 क्रस छ होला।
दाजु, सुरुचोटि पक्वा खोलामा चाहिँ श्रमदान गर्नुभयो होइन, त्यतिखेर चाहिँ के के काम गर्नुभएको थियो त्यो दिन पहिलोचोटि सुरु दिन?
हामी त्यो पाइप लाइनलाई त्यो ट्याङ्की बनाउने ढुङ्, त्यो पाइप लाने होइन, त्यो पाइप भिर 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 भिरबाट तानेर कस्तो विकराल भिरहरू छ त्यहाँ पनि होइन, त्यो भिरबाट पाइपहरू ल्याउने, जुन पानीलाई एउटा ठाउँमा जमाएर त्यो पानी ल्याउनुको लागि त्यो ट्याङ्की बनाएर अनि त्यो पानी तान्नुको लागि भिर क्या भिर भिर हुँदै ल्याएको। पछिबाट हामीले पक्वा गर्दा गर्दै फेरि यति मजाले श्रमदाताहरू जोडिनु भयो नि होइन, अनि खुसी लाग्यो क्या। त्यसपछि श्रमदानले त कति लिने रहेछ भन्ने आशा पनि लाग्यो।
सुरु दिन चाहिँ त्यसरी भिर पाखाको काम गर्दा बेलुका आएर यसो सुत्ने बेलामा चाहिँ सोच्दा चाहिँ के फिलिङ आयो दाजु त्यतिखेर?
धरानको सम्म बाटोमा हिँडेको होइन, उकाली ओह्राली त्यति म त गरेको थिइनँ नि त होइन, खुट्टा काम्ने हो, खुट्टा कामेर लक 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 खुट्टाहरू काम्ने।
मनमा चाहिँ के कुरा खेल्यो दाजु राति सुत्ने बेलामा? दिनभरि श्रमदान गरायो
देशले हाम्रो पसिना मागेको रहेछ भन्ने फिल भयो मलाई त।
त्यो दिनै, पहिलो दिनै?
त्यो दिनै हो।
त्यही भएर त छातीमा देशले हाम्रो पसिना मागेको रहेछ भन्ने फिल भएर त आजसम्म लागिरहेको छु त।
छातीमा हात राखेर भन्नुपर्दाखेरि होइन, म के होइन, म के पो गर्नु गएँ दिनभरि भिर पाका कुदेँ, त्यस्तो फिलिङ आएन?
होइन, आएन। मलाई त देशले हाम्रो पसिना मागेको रहेछ, मातृभूमिले भन्ने क्या, यो माटोले हाम्रो पसिना मागेकै रहेछ भन्ने फिल भयो र आजसम्म श्रमदान भनेपछि म एकदमै लागिरहन्छु।
दाजु, सचेत धरानी अहिले के गर्दैछन् त?
सचेत धरानी हामी यस्तै समसामयिक विषयमा होइन, अब यो मेन हामी समाजसेवामा लाग्छौँ क्या मेन। अनि यो श्रमदान जसले चाहिँ यो राष्ट्र यो ठाउँलाई प्रत्यक्ष फाइदा गर्छ त्यो ठाउँमा हामी पुगिहाल्छौँ।
सचेत धरानी सबै नै संसदीय पार्टीमा गएको हो त दाजु?
होइन, होइन, यो यस्तो हो क्या, सचेत धरानी समूह चाहिँ राजनीति गर्ने समूह नभएको हुनाले हामी सचेत धरानी समूह चाहिँ राजनीतिक कुनै पनि राजनीतिक समूहमा आबद्ध छैनौँ।
धेरैको प्रश्न छ।
र अब मान्छेको व्यक्तिगत राजनीतिक आस्थाहरू हुन्छन् नि त, एउटा समूहमा लाग्ने बित्तिकै उसले अब भोटै हाल्नु नपाउने, राजनीतिमै जानु राजनीतिको आस्थै राख्नु नपाउने त होइन नि त। अब कसैलाई इच्छा लागेर हिँड्नुहुन्छ त्यो स्वाभाविक कुरा हो उहाँहरूको, होइन। तर हामी सचेत धरानी समूहको टी सर्ट चाहिँ हाम्रो भेष चाहिँ कुनै पनि राजनीतिक उयसमा युज गर्दैनौँ।
लगभग अहिलेसम्म चाहिँ कतिजना हुनुहुन्छ सचेत धरानी?
हामी छौँ, पहिला जस्तो छौँ, अहिले पनि त्यस्तै छौँ।
पार्टी दलमा कहीँ जानुभएको छैन?
अब कति व्यक्तिगत अब भित्रभित्र जानु होला, तर अब मान्छेहरू जाँदा पनि उहाँहरूको व्यक्तिगत विचारहरू हो। तर हाम्रो समूहको सिद्धान्त चाहिँ पार्टीका झन्डा ब्यानर भेष बोकेर चाहिँ हामी राजनीति गर्दैनौँ।
दाजु, यो सचेत धरानी जन्माउनु पर्छ भनेर चाहिँ कसको आइडिया थियो अथवा कसको कारणले गर्दाखेरि जन्मियो दाइ?
यो हामी साथी साथी बसेर गफ गरेर एउटा समूह यो ठाउँको लागि केही गरौँ होइन, एउटा मौका पनि हुन्छ।
ए, साथी साथी गफ गर्दा गर्दै निस्केको
गर्दा गर्दै निस्केको, साथी साथी गफ गर्दा गर्दै निस्केको।
मान्छे बेलुकै होला दाजु खाँदै,
होइन, यो चाहिँ दिउँसो नितान्त यो चाहिँ हामीले चिया दोकानमा गफ भएर निस्केको समूह,
रमाइलो गफ गर्दा गर्दै।
निस्केको समूह।
दाजु, त्यसै गरिकन अब मेयर हर्क साम्पाङ अहिले त संसद पार्टीको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन? मेयर साहब जता जता जान्छ जनताहरूको लहर लस्को छ नि, भिडाम भिड छ नि, यो एउटै मात्र कारण के हो जस्तो लाग्छ तपाईँको विचारमा?
यो देशको आवश्यकता महसुस गरेको क्या यो श्रमदान। मेयर ज्यू जता जता जान्छ मान्छे आएको कारण चाहिँ श्रमदान नै देशको, श्रमदानले नै देश बनाउन सकिन्छ भन्ने एउटा आशा हो क्या। त्यो आशा बोकेर जानुभयो। किनभने हामीले बारम्बार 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 राजनीतिक दलहरू पनि सबै देख्यौँ नि त होइन र, सबै देख्यौँ। अनि सबै देख्दैखेरि जनतालाई सबैभन्दा विश्वास चाहिँ मलाई जहाँसम्म लाग्छ यो श्रमदान मार्फत पनि देश बन्छ। यो सोच, यो संस्कृति, यो विकास यो देशमा भयो भने हरेक नेपाली जनता लागेर आफ्नो देशको लागि पनि केही गर्न सकिन्छ। र आशा अब स्ट्रेट हुनुहुन्छ मेयर साहब होइन, सिधा हुनुहुन्छ, जे मनमा छ त्यो मुखमा छ। देशको लागि चाहिँ अब हुन्छ नि उहाँको बोलीहरूले कुनै किसिमको गद्दार घात गर्ने छैन भन्ने जनतालाई एउटा विश्वास छ।
म चाहिँ सचेत धरानी जन्मेको जस्तै सचेत नेपाली भइसक्यो।
त्यही भएर
अब सचेत धरानी जन्मेको जस्तै सचेत नेपाली भयो, अब भयो, अब झुकाउनु सक्दैनन् कसैले।
को नेपाली भइसक्यो, सचेत नेपाली जनता भइसक्यो। अब त तपाईँको, अब तपाईँहरूकै भनौँ न, तपाईँहरूको मिडिया चाहिँ पहिला लेखेको शब्दहरूको किन्तु परन्तु तर भनेर जनता झुकिन्थ्यो होइन। अब अहिले म जस्तो बोलिरहेको छु ठाडो कुरा गर्दा त्यस्तै तपाईँको भिडियोबाट आउने हो होइन। अनि अब मान्छेले बुझिहाल्छ, छरपष्ट छ क्या यहाँ के छ, यहाँ नयाँ पुरानो दायाँ बायाँ कसको नियत कस्तो, कुन हिसाबले बोल्दैछ, यसको सोच के हो भन्ने कुरा जनताले प्रश्न बुझ्छन्। अब जनता लाटा कहाँ छन्? अब 21औं शताब्दीको त्यो पनि मिडिया यो टेक्नोलोजी युगको, विज्ञानको युगको मान्छे लाटा छन् र अब छैन नि। त्यही भन्छु, यो देश हाम्रो हो, हामी सबैको देश हो। सक्दो हामी सबैले केही न केही आफ्नो हिसाबले पनि यो देशको लागि केही योगदान गरौँ होइन। राम्रो मान्छेलाई चुनौँ जसले यो देशको भविष्य निर्माण गर्छ। कुनै किसिमको जात भात धर्म भाषाको कुरा नगरी होइन, जातीय विभेदको कुरा नगरी सम्पूर्ण हामी नेपाली, हाम्रो नेपाल भनेर आत्मादेखि हिँड्ने मान्छेहरू, नेताहरूलाई हामीले चुन्नुपर्छ होइन। जुन नेताले चाहिँ यो देशको माटोलाई होइन, यो देशको माटोमा हामीले बाँच्नुपर्नेछ, यो देश बनाउनु पर्नेछ, हामी जनता सम्पूर्ण नेपाली चुचे थेप्चे नेप्चे हुन्छ नि, जात धर्म भाषादेखि माथि उठेर हामी नेपाली हो भनेर जसले सिङ्गो नेपाललाई लिएर हिँड्छ त्यस्ता मान्छेलाई हामीले चुन्नुपर्छ। त्यही भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यतिखेर फ्रेममा देखिरहनु भएको छ संसदीय पार्टीका केन्द्रीय सदस्य, त्यसै गरी मेयर हर्क साम्पाङज्यू चाहिँ प्रोजेक्ट म्यानेजर, पूर्व ब्रिटिस आर्मी, साथै समाजसेवी, विकास प्रेमी हामीसँग हुनुहुन्छ दत्त लिम्बू दाजु। स्वागत छ दाजु,
नमस्ते सेवारो सेवारो।
सन्चै हुनुहुन्छ दाजु?
सन्चै तपाईँको मिडियामा यो चाहिँ सुम्निया पारङको यसो अलिअलि खटखट आएको छ बनाउनुको लागि, अब रेकर्ड गर्ने त्यही त हो।
एउटा कालो ब्याग, एउटा यो सेतो छ, के हो खास गरी? हजुर हजुर हजुर। कुन ठाउँबाट आउनुभएको थियो आज सुम्मिना पारुङको लागि सहयोग दाजु?
सुम्निया पारङकोबाट कोलचेस्टर युकेबाट अलिअलि आएको थियो, उहाँ प्रतिबद्धता गरेको हो, अनि त्यहाँदेखि उहाँहरू आएको थियो, त्यस्तै हो।
दाजु अब केन्द्रीय सदस्य भइसक्नु भएको छ होइन, दायित्व बोध कतिको थपेको छ जस्तो लाग्छ?
त्यो त बोझ त थपिन्छ नि, अब त्यही थप्नु भनेर त यहाँ अगाडि बढेको। बढ्दाखेरि हरेक चिजलाई समेट्नुपर्छ। अब देशको राज्य पनि हामीले गर्न पायो भने झन् खतरा हुन्छ भन्ने चाहिँ छ। अब हेरौँ यहाँ नसिबमा के ल्याएछ, जनताले के भन्छ, जनताले जे माग्छ म्यान्डेट दिन्छ त्यही गर्ने हो। होइन यो देश नबनाउने, अब यस्तै रहनुपर्छ भन्छ भने अब त्यसरी नै रहौँला। अब यो देश चाहिँ बनाउनु पर्छ, के अरे देश बनाउनु पनि त मेयर साहबले भने जस्तो हामी लड्छौँ पार्टीसँग होइन, हामी लड्छौँ इन्डिया र चाइना जस्तो बनाऊ, चाइनाभन्दा को प्रतिस्पर्धा, त्यो लड्ने भन्दा फौजदारी गर्ने होइन कि विकासको लागि चाहिँ अगाडि बढ्ने भनेको त्यस्तै हो। अब यो देश टुक्रिया छ, बिजोग भएको छ, जो आयो काने, जो जुने जोगी आयो कानेतिर।
दाजु एउटा कुरा छ नि, अब तपाईँ संसदीय पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, धरानमा 20वटा वार्ड छ होइन, हामी सबैलाई थाहा भएको कुरा हो।
हजुर
हिजोको दिनमा एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँ होइन, अब संसदीय पार्टी पनि आइसकेको छ होइन।
हजुर हजुर,
अब 84मा मेयर हर्क साम्पाङज्यूको पार्टी संसदीय पार्टीले चाहिँ धरानको 20वटा वार्डमध्ये कतिवटा वार्ड जित्छ जस्तो लाग्छ तपाईँको हिसाबमा?
म अहिले भन्न सक्दिनँ हजुर, जनताको हातमा छ, जनताले भोट दियो भने जित्ने हो, अब दिँदैन, देशमा त्यस्तै भ्रष्टाचार मात्रै हुने हो भनेदेखि चाहिँ अब के लाग्छ र हाम्रो। तर मलाई लाग्छ हाम्रो धरानको मात्रै होइन, देश विदेश सबै नेपाल अधिराज्यमा पनि जनताहरू चेतना आयो कि आएको छ भन्ने चाहिँ मलाई लागेको छ।
हिजो केराबारीमा पनि भिडा मृत्यु, जनताहरू ओर्लेर आयो।
हजुर हजुर,
मेयर हर्क साम्पाङ चाहिँ जता जता जानुहुन्छ त्यतै त्यतै जनताहरूको ओहिरो घुइँचो देखिन्छ त दाजु।
अब त्यो त देखिन्छ नि, नदेखिने कुरो छैन, सचेत त छन्, तर प्लिज म के भन्छु भने बिक्री नहुनु के, देश बन्नु छ भने हर्क साम्पाङलाई नै हो, होइन भनेदेखि बिक्री हुनु हुँदैन।
अब जनता सचेत भइसक्यो
हामी बिक्री भएरै बिदेको बिजोग भएको।
मान्छे, जनताहरू एकदम वितृष्णा भयो। अब देशलाई बनाउने, देशको विकास समृद्धिमा लाने एउटै मात्र छ हर्कबाद संसदीय पार्टी।
हजुर हजुर हजुर, संसदीय पार्टी।
त्यही भनेर नि जनताहरू चाहिँ एकदम मेयर हर्क साम्पाङज्यूको पछि लागिराख्नु भएको छ होइन।
हजुर,
सबै नेता हेरिसक्यो नि त जनताले, मान्छे वितृष्णाकै हो लहर, यो यत्रो जनता आउनु वितृष्णाको लहर हो।
जनताले हेरेको यो देश बनाउने भन्नेमा छ है। अब अझै म त के भन्छु भने विदेशमा बस्नेहरूले पनि भोट लाउनु पाउनु पर्यो। 3 करोड जनता भन्छ, 2 करोड जनता छैन, सबै विदेशमा छ। त्यो विदेशको पनि हुनु पर्यो। इन्डियाले विदेशको लागि के अरे ऊ गर्छ, के अरे ढङ थाप्छ
आज बिर्तामोडमा कार्यक्रम छ भनेको सुन्ने आएको छ, के रहेछ दाजु?
होला। मेयर साहबको हो, अनि उहाँ जानुभयो अघि नै गइसक्नु भयो।
बिर्तामोड गइसक्नु भयो? ल हस् त, धन्यवाद। हामीले दृश्यमा देख्न सक्छौँ संसदीय पार्टीको चाहिँ उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ पूर्ण गतराज, हामीले पारी देखिरहेका छौँ। र यहाँ चाहिँ बाटो यस्तो छ, यो चाहिँ धनकुटे रोड पर्छ, ऊ यहाँदेखि चाहिँ उता 18 हो। उहाँलाई हामी त्यहीँ गएर भेट्ने प्रयास गर्नेछौँ। दर्शकबिन, उहाँ चाहिँ संसदीय पार्टीको चाहिँ केन्द्रीय सदस्य पूर्ण गतराज हुनुहुन्छ। आदरणीय दर्शकबिन देखिसक्नु भएको छ, तपाईँले चिनिसक्नु भएको छ संसदीय पार्टीको चाहिँ केन्द्रीय सदस्य पूर्ण गतराज सर। सर स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम
हिजो पनि भेटघाट भयो, मिठो गफगाफ भयो, आज पनि भेटघाट भयो होइन?
हजुर, भेट भइ नै रहने।
हिजो तपाईँ केराबारी जानुभयो, हिजो केराबारीको दृश्य, केराबारीमा भएको कार्यक्रम विषयमा भनिदिनुहोस् न, कस्तो भयो त?
हिजो कहियो त म यो हाम्रो श्रम संस्कृतिको पार्टीको कार्यक्रममा दुई चार ठाउँमा, धेरै त नभनौँ, दुई चार ठाउँमा उपस्थित हुने अवसर पाएको छु होइन। त्यसमा सबैभन्दा एकदम उत्कृष्ट कार्यक्रम मलाई चाहिँ तपाईँको केराबारीकै लागेको छ। मोरङ जिल्लाको केराबारी गाउँपालिका अन्तर्गत भएको त्यस कार्यक्रममा चाहिँ एकदम भव्य र सभ्य तरिकाको कार्यक्रम भएको छ होइन, एकदम अन्तिमैसम्म बसेँ।
अन्तिमसम्म बस्नुभयो? लगभग लगभग संसदीय पार्टीको सङ्गठनमा चाहिँ होइन, पार्टीमा चाहिँ कति जति मान्छेहरू चाहिँ संस्कृति पार्टीमा चाहिँ आउनुभयो, जोडिनु भयो त्यहाँको साथीहरू?
अब कति भनेर ठ्याक्कै यति चाहिँ भएन, तर जे होस् राम्रो उपस्थिति भएर प्रवेश गर्ने कार्यक्रम पनि प्रवेशको सङ्ख्या पनि एकदम उत्साहजनक भएको छ।
लगभग कति जति चाहिँ प्रवेश गर्नुभयो होला यसो गेस गर्दाखेरि?
लगभग त्यहाँ तपाईँको यसो हामीले हेर्दै जाँदा लगभग 450-500को आसपासमा प्रवेश गर्ने कै ऊ भएको छ होइन, त्यो हामीले देखेका छौँ। अब यति नै भनेर त ठ्याक्कै
टिका लगाएर प्रवेश गर्नुभयो
एकदम टिका लगाएर लगभग
500 जति, ठ्याक्कै भनिदिनुहोस् है तपाईँ, 500 जति
होइन, एकदम 500 जति
भन्छ। हिजो भव्य भयो कार्यक्रम।
भव्य र सभ्य पनि भयो।
त्यसो भए आज संसदीय पार्टीको चाहिँ बिर्तामोडमा कार्यक्रम रहेको छ, तपाईँ किन जानु भएन?
हजुर, आज म चाहिँ मेरो एउटा सानो पारिवारिक काम भएको कारणले गर्दा आज म उहाँ जान सकिनँ र अन्य ठाउँहरूमा अब जाने एकदम मेरो कोसिस रहनेछ होइन।
तपाईँ केन्द्रीय सदस्य भएकोले।
म कोसिस मात्रै नभएर म जानु पनि पर्छ भन्ने मलाई लागेको छ र त्यो वातावरण पनि क्रिएट गरिराखेको छु मैले।
त्यसै गरी संसदीय पार्टीको केन्द्रीय सदस्य पूर्ण गतराज्यू यतिखेर दृश्यमा देखिरहनु भएको छ। संसदीय पार्टीको उपाध्यक्षज्यू हुनुहुन्थ्यो डाक्टर मित्र परियार।
हजुर
संसदीय पार्टीबाट चाहिँ निवेदन निकालेछ, चिठी नै काटेछ निष्कासनको लागि,
हजुर, अब यो पार्टी हुँदै गर्दा पार्टीमा भएको कुराहरूलाई पनि मध्यनजर गरेर हामीले बोल्दा पनि त्यो तरिकाले बोल्नुपर्छ।
के भन्न चाहनुहुन्छ यो विषयमा?
एउटा पार्टीभित्रको आचार संहितालाई पनि पालना गर्नुपर्छ होइन। त्यो उहाँ चाहिँ अब एउटा के अरे योग्य मान्छे, के अरे पढे लेखेको मान्छे, डाक्टर जस्तो मान्छे हुनुहुन्छ, तर उहाँले पनि पार्टीमा रहेर अथवा त्यो बृहत सभाभित्र रहेर के बोल्नुपर्छ र के बोल्नु पर्दैन अथवा हुँदैन भन्ने कुरालाई पनि उहाँले एकदम ध्यान दिनु पर्थ्यो। त्यो उहाँले अलिकति नदिएको, त्यो आवेगमा आएर जे पनि बोल्नु चाहिँ अलिकति अनुचित भएको भन्ने मलाई लागेको छ। त्यसो गर्नु हुँदैन थियो। तर उहाँलाई त्यो भन्दै गर्दा यो होइन कि उहाँलाई निलम्बनै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, तर के अरे अलिकति ऊ भइसकेपछि चाहिँ उहाँको पनि त्यो अलिकति आइसकेपछि चाहिँ उहाँलाई त्यो फेरि उसमा पनि राख्नुपर्छ, त्यो दायरामा राखेर उहाँलाई कसरी कारवाही गर्नुपर्ने हो त्यो पनि गर्नु चाहिँ पर्छ। फेरि त्यो यदि गरिएन भने पनि हिजो जुन तरिकाले पार्टीले आफ्नो नेता कार्यकर्ता अथवा सम्बन्धित के अरे उसमा ओहदामा रहेका व्यक्तिहरूलाई जसरी बचाउँथ्यो, हामीले पनि बचायौँ भने त्यस्तै अवस्था हुन्छ। त्यसलाई त एकदम हामीले स्वीकार्नुपर्छ। जे गर्नुभयो राम्रै गर्नुभएको छ, तर उहाँ अब आउँदा सुध्रेर आउनुपर्छ भन्ने कुरा
भनेपछि संसदीय पार्टीले फेरि डाक्टर मित्र परिवारलाई ल्याउने छ छाटकाट, केही
होइन, ल्याउनुपर्छ त्यतिको मान्छेलाई, उहाँ जतिको मान्छेलाई ल्याउनुपर्छ होइन, मिलाएर राख्नुपर्छ।
मिलाएर राख्नुपर्छ भन्ने धारणा। तर धेरैको आरोप के छ भन्दाखेरि अब संसदीय पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ मेयर हरका सम्बाङज्यू होइन, अरू पार्टीको आलोचना गरिबस्छ, अरू पार्टीको नेताहरूको आलोचना गरिबस्छ भन्ने पनि जनगुनासो आइरहेको छ नि त।
हजुर, यो आलोचना भन्ने कुरा त हरेकमा हुन्छ होइन, तर अरूले जति गरिराखेका छन् हाम्रो उसमा चाहिँ त्यत्रो भएको चाहिँ छैन।
किन खास गरी के रहेछ त वास्तविकता?
हेर्नुहोस्, गर्नु त गर्छ यो के अरे एक आपसमा के अरे पक्ष विपक्ष भइसकेपछि आलोचना भन्ने कुरा त भइ नै हाल्छ होइन। तर अहिले आलोचना भन्दै गर्दा दुईवटा कुरा, जस्तो कुलमानजी र हाम्रो के अरे रवि लामिछानेज्यूको बारेमा हुँदैछ। हाम्रो पार्टी अध्यक्षले के मात्रै माग्नु भएको छ, उहाँको आलोचना भन्दा पनि उहाँको धारणा माग्नु भएको छ क्या। त्यो धारणा पनि उहाँहरूले दिइराख्नु भएको छैन है। अब त्यसैलाई आलोचना भनिएको छ, धारणा माग्नु त पाइयो नि त।
जनताहरूको प्रश्न यो रहेछ।
हजुर,
त्यसै गरिकन के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको विषयमा नि केही दुई चार शब्द भनिराख्नु भएको छ होइन, भन्ने जनताहरूको बरु आलोचना गर्नुभन्दा आफ्नै काम गर्दा राम्रो भनेर सोसियल मिडियामा छ्यापछ्यापै आइरहेछ नि।
होइन र यस्तो हो। हजुर हजुर, होइन, आफ्नो काम पनि गरिराख्नु भएको छ होइन। जुन यो खालको एउटा ऊ भइराखेको छ, यो मान्छेलाई नि जुदाउने टाइपको मात्रै भइराखेको छ होइन। यो कार्यकर्ता भनौँ अथवा के अरे समर्थकहरूले नै गरेको छ, यो पार्टी पङ्क्तिबाट केन्द्रीय लेभलबाट त्यो भएको होइन। तर यहाँ चाहिँ के भन्दाखेरि उकास दिने क्या, त्यो मात्रै भएको छ र यहाँ आलोचना भएको भन्ने कुरा चाहिँ आयो होइन। त्यो स्वाभाविकै हो, केही न केहीको के अरे हुँदै गर्दा त के अरे त्यसको जवाब त दिनुपर्छ। तर हाम्रो पार्टी अध्यक्षले माग्नु भएको धारणा हो, उहाँहरूले धारणा दिनुभएको छैन, त्यसैलाई आलोचना भन्नुभएको छ। त्यो भन्नु पनि स्वाभाविक हो।
हिजो मेयर हर्क साम्पाङज्यू पनि एउटा कडा स्ट्याटस आयो, तपाईँलाई थाहा छ नि।
सायद उहाँको आइरहन्छ होइन।
फेरि एकजनालाई चाहिँ अब फेरि एकजना त होइन, फेरि निष्कासन के ल्याउनु भएको छ त्यस्तै।
ए यो चाहिँ मैले हेरेको छुइनँ, अब सबै कुरा आइराख्दैन होइन, आएको कुरा पनि हेर्न कति कुरा हेरिँदैन होला होइन।
ल लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। नेता हुने बित्तिकै नेता भइसकेपछि कसैको होइन हुन्छ नि आलोचना गर्नै पर्छ या पर्दैन, तपाईँ के छ त?
होइन, आलोचना त अब हाम्रो गरिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, होइन गर्नै पर्छ भन्ने हुँदैन।
नेता भएपछि गर्नै पर्छ भन्ने छैन,
तर यो चाहिँ के हो, कसैले त्यो खालको अलिकति के अरे वातावरण नै त्यस्तो खालको सृजना गरिदिन्छन् र त्यो गर्नुपर्ने पनि हुन्छ होला होइन।
दुई चार शब्द बोल्नै पर्ने हुन्छ, लेख्नै पर्ने हुन्छ।
दुई चार शब्द बोल्नै पर्ने हुन्छ, लेख्नै पर्ने हुन्छ होइन।
त्यसो भए फागुन 21 गते निर्वाचन भयो भने संसदीय पार्टीले मेचीदेखि महाकाली नेपालभरिबाट कति सिट जित्छ होला तपाईँ विचारमा?
अब यसरी नै ठ्याक्कै भन्न त सकिँदैन, किन भन्दाखेरि हिजो होइन म त हामी त के भन्छ नि हाम्रो पार्टीले बहुमत ल्याउनुपर्छ भन्छु होइन, मेरो धारणा त्यो हो।
तपाईँ फ्याक्ट बोल्ने मान्छे, तपाईँ एकदम तपाईँको विचारमा चाहिँ।
तर यति नै सिट आउँछ भनेर त त्यो कन्फर्म गर्न सकिँदैन होइन, किनभने हिजोको हामीले उदाहरण हेरेका छौँ। हिजो हामीले स्थानीय सरकार प्रमुखको चुनाव जित्ने अवस्था हामीले जित्छौँ भनेरै गरे पनि थिएन, तर त्यो संयोग त्यस्तो भएर आयो, राम्रो कुरा छ होइन। अब यो चुनाव पनि हामीले बहुमत ल्याउँदैनौँ भन्ने कुरा होइन क्या, हामी ल्याउँछौँ होइन, तर त्यो नहुन पनि सक्छ, त्यो नआउन पनि सक्छ बहुमतै होइन, तर हामी बहुमत चाहिँ ल्याउनुपर्छ भनेर लाग्छ।
तर अहिले संसदीय पार्टीका केन्द्र अध्यक्षज्यू मेयर हर्क साम्पाङज्यू जहाँ जहाँ जान्छ जनताको लहर छ भने चाहिँ यसो हेर्दाखेरि जनताहरू अब सबै पार्टी दल हेरिसक्यो, वितृष्णा भइसकेको छ।
हजुर
अब देशको विकास समृद्धि गर्ने चाहिँ पक्कै पनि संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्कबात नै हो भनेर पनि जनताको लहर हो कि भनेर पनि प्रश्न आइरहेको छ।
हो, एकदम वितृष्णा छ सबै पार्टी।
वितृष्णा भयो, सबै पार्टी दल हेऱ्यो, अब एकचोटि टेस्टिङ गरौँ न त मेयर हर्क साम्पाङको पार्टी संसदीय पार्टीलाई भनेर जनताहरू पनि लागि परेको जस्तो देखिन्छ भन्ने पनि प्रश्न आएको छ।
हजुर हो, होइन यो त एकपल्ट अब के अरे हाम्रो पार्टीको अध्यक्षज्यूले त स्थानीय सरकार प्रमुखको हैसियतमा रहेर काम रहेर बस्दै गर्दा पनि उहाँले काम आफूले गर्न सक्ने काम गरेर देखाइसक्नु भएको छ।
के भन्न चाहनुहुन्छ यो विषयमा?
त्यो नै एउटा मुख्य उदाहरण हो। हेर्नुहोस्, भोलि पनि त्यही तरिकाले हामी काम गर्छौँ र जनतालाई यो विश्वास दिलाउन चाहन्छौँ हामी।
हिजोको केराबारीको एक झलक भनिदिनुहोस् न, लगभग कति भिडाभिड थियो जनताहरू, हर्ष उल्लासमा आउनुभएको थियो।
हिजोको केराबारी होइन एकदम राम्रो उपस्थिति थियो, एकदम एकदम धेरै ठुलो जनमानस थियो होइन।
अब आस्था विश्वास छ जनताले आस्था विश्वास गरेको छ संसदीय पार्टीलाई, मेयर हर्क साम्पाङप्रति, देश विकास र समृद्धिको लागि।
हो एकदम एकदम हो बिल्कुल भिडाम भिड थियो, लगभग थियो होला धेरै भन्दा नि लगभग 8-10 हजारको उसमा त्यहाँ मैले देखेको थिएँ होइन।
त्यही भएर हिजो भिडाभिड थियो। लगभग कति जति आउनुभएको थियो होला? अब तपाईँ धरानकै वासी हुनुहुन्छ होइन, धरानकै भोटर हुनुहुन्छ होइन, ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् कि 84मा अब एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँ धरानको 20वटा वार्डमध्ये संसदीय पार्टी पनि आइसकेको छ, कान्छो पार्टी भनेर पनि चिनिन्छ होइन।
हजुर,
धरानको 20वटा वार्डमध्येमा लगभग कतिवटा वार्ड जित्छ जस्तो लाग्छ संसदीय पार्टीले 84मा?
अब श्रम संस्कृति पार्टीले 84मा कतिवटा सिट जित्छ भन्नुभन्दा पनि श्रम संस्कृति पार्टीले कस्तो कस्तो मान्छेहरूलाई उठाउँछ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ है। यदि राम्रो मान्छेहरू नै त्यहाँ दिन सकियो भने लगभग लगभग हामीले 14-15वटा वाडा चाहिँ जित्छौँ भन्नेमा हामी कन्फर्म छौँ।
14-15वटा।
14-15वटा राम्रो मान्छे चाहिन्छ।
तर राम्रो मान्छे भेट्नुभयो अहिलेसम्म? भेट्नुभएको छ कि छैन त?
अहिलेसम्म त्यो दुई चारजनाको नाम आइरहेको छ होइन, त्यसमा राम्रै छन् साथीहरू र अरू नयाँ पनि हामी ल्याउने कोसिस गरिरहेका छौँ है, नयाँ पनि ल्याउने कोसिस गरिरहेका छौँ।
तपाईँ फ्याट्ट बोल्ने मान्छे। हजुर हजुर।
जो आउन चाहन्छन्, आउने इच्छा गरिरहेका छन् होइन, त्यस्ता व्यक्तिहरूलाई हामीले इन्डिकेट गरिरहेका छौँ कि यो मान्छे योग्य हुनेछ होइन, यो वाडाको लागि भनेर हामीले विचार गरिरहेका छौँ र भोलि ल्याउँछौँ पनि हामी।
अर्को कुरा चाहिँ यो फागुन 21 गतेको चुनावमा चाहिँ होइन समानुपातिकबाट तपाईँको नाम पनि कता कता हामीले सुनेको थियौँ जाँदैछ अरे होइन, दलितबाट भन्ने कुरा छ होइन सांसदमा होइन।
सायद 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 हजुर।
यो विषय पनि प्रश्न पारिदिनुहोस् न आजको दिनमा पूर्ण कद्रजी,
अब यस्तो हो, म त के भन्छ एउटा समानुपातिको हिसाबले अब म पर्नु पनि राम्रै कुरा हो होइन, तर मै पर्नुपर्छ भन्नेको पनि मलाई चाहिँ छैन फेरि होइन।
यो त खुसीको कुरा हो।
यदि सबैको सरसल्लाहले मेरो नाम पनि गयो भने चाहिँ राम्रै कुरा भन्छु म।
हवस् त, समय दिनुभयो, धन्यवाद।